आजको यो सुनौलो रातमा तपाईँहरूको माझमा
नेपाली हो। हाम्रो गेट पनि खोलियो। जङ्गल जङ्गल पता चला है चट्टी।
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर।
साथै हो। सुपारीको टोकै जान। कस्तो छ लौरे भन्नु पर्यो।
दामी छन्, धेरै आइटम।
यो ब्रिज डल्लै पुरेको थियो पानीले है। नाइस।
यो है तल टेन्ट तो फिर उड जाएगा।
त्यही त भनेर। दुईटा छ कालो पानी, अचार अनि मकै टाइमको। हेलो नमस्ते पुलो टास्तीले दर्शन, welcome to my new blog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है त लौरे ठोकिदिनु पर्यो।
नमस्कार सबैलाई, युट्युब फ्यामिलीलाई, धेरै दिन बाद।
यस। अनि आज चाहिँ हामी दुई भाइ चाहिँ कहाँ लागेको होला? आज चाहिँ हामी दुई भाइ जाँदैछ पक्कै क्याम्पिङ गर्नु। क्याम्पिङ गरौँला गरौँला भन्दा भन्दै त्यतिकै भइरहेको थियो, तर आफ्नो टेन्टमा चाहिँ होइन, अरूकै टेन्टमा बस्ने है। आज चाहिँ हामी होल नाइट बस्ने हो, एकदम इन्जोय गर्ने हो, मस्ती गर्ने हो दुई भाइ मात्रै। अनि पुरा टिमलाई नै मैले भनेको थिएँ हिजो अस्तिको दिनदेखि नै, तर अब कतिजना चाहिँ अब त्यो स्टे गर्ने गर्नेले चाहिँ भ्याएन नि त है।
Dance.
अनि अहिले चाहिँ हामी क्याम्पिङ गर्नु चाहिँ कहाँ जाँदैछ भने चाहिँ यो कस्तो नामै बिर्स्यो हौ, नाम सम्झेँ मैले। हामी चाहिँ जानु चाहिँ गएको हो नोजोक है। त्यहाँनिर चाहिँ रहेछ एउटा पिपल क्याम्पिङ भन्ने रहेछ होइन, त्यहाँनिर जाँदैछ हामी। त्यो चाहिँ कहाँ छ भने तपाईँको यो रम्बी छेउमा है, NH10 हाइवेकै छेउमा पर्छ, हाइवेदेखि अलिक मुनि। त्यहाँनिर जाँदैछ हल्का रमाइलो गर्ने है, होइन? के हो?
Yo yo, I am a disco dancer
यस, तर दुईजना मात्रै छ डिस्को डान्सर हुने हो होइन। ला ट्राफिक रहेछ नि त हौ, ट्राफिक लग्यो अरे भाइ साहब, 440 volt. Okay then let's go to go. हाम्रो डेस्टिनेसन चाहिँ आइपुग्नु पुग्नु लागेको छ है। यहाँबाट चाहिँ यता जाने हो भित्र हामी। यो हामी कालिम्पोङबाट आएको रोड, माथिबाट आएको है, यताबाट साट्टै NSPC हुँदै सरर 27 माइल ड्याम चाहिँ हामीले क्रस गऱ्यौँ है। ड्याम चाहिँ देखाएन हजुरहरूलाई, क्यामेरा अलाउ गर्दैन त्यसले गर्दा है। अनि एकपल्ट हामी यहाँनिर आएको थियो, हजुरलाई थाहा होला, यो ब्रिज डल्लै पुरेको थियो पानीले है, बल्लोहरूले। अनि यो यहाँ हेर्नु यो घरहरू भत्केको पहिला मैले देखाएको थिएँ हजुरहरूलाई, यहाँनिर आएको थियो हामी है, चामल रासिनहरू के केहरू ल्याइकन। अब यहाँबाट हामी सिधै माथि जाने हो। आज अन्त के गर्ने हो क्याम्पिङमा?
क्याम्पिङमा के गर्नु? डान्स गर्ने, डान्स गर्ने।
गाना गाना फेरि खतरा खतरा छ हौ। प्रेममा बस्न चाहुन भन्छ फेरि हो,
सम्बन्धमा गाँच्न चाहन्न।
सम्बन्ध चाहिँ गाँच्नै चाहँदैन उसले क्या। यो ग्राउन्डमा चाहिँ हामीले बाँडेको है चामल रासिनहरू, हजुरहरूलाई थाहा नै होला है।
जङ्गल जङ्गल पता चला कि फुल खिला के भनेको जङ्गल जङ्गल गीत गाइदिएको अन्त
ए इधर से ओह्रालो हो, इधर से ओह्रालो, किधर जा रहा है भाइ? हाँ इधर, हाँ जङ्गल जङ्गल त जाना है त, नहीं होगा त फिर।
चड्डी पहन के फुल खिला त गर्नै पाएन नि।
हाँ हाँ यहाँ अलिकति भाइलाई सोधौँ है त। नमस्कार भाइ। भाइ यो पिपल क्याम्पिङ यताबाट जान्छ होइन? पिपल क्याम्पिङ भन्छ नि क्या, पिपल क्याम्पिङ
यताबाट त अप्ठ्यारो छ त हौ।
कताबाट जान्छ त्यो?
जाँदा यतैबाट जान्छ, उयो तलबाट यस्तो तेर्सो छ कि एकछिन उहीँ थियो मान्छे यहाँको त्यो दोकानको।
हजुर ए यहीँ छ, उयो सोद्धा हुन्छ होला है।
अँ, यहीँ छ।
लौ त अलिक अगाडि गएर हेरौँ है त। खतरनाक घानाघोर छ जङ्गल, हेरिहाल्नुहोस्। भाउजूलाई चाहिँ एकदमै मजा आउँदैछ भन्दैछ, म जङ्गलमा आएको रिटायर भएको दिन जङ्गल गएको छुइनँ भन्दैछ हो।
जङ्गल जङ्गल आज चाहिँ हुन्छ यो भित्र डर लाग्दो एकदम सिकार। आम्मामा।
चड्डी छ होइन,
चड्डी मात्रै लाएर
पत्ताको बनाउनु पर्छ दुईजना। ल
पत्ताको लाएर भागेर भाग हुन्छ फेरि।
खतरनाक छ एकदम, सुनसान छ है। क्याम्पिङ चाहिँ गर्ने नै भयो केटाहरूले, एकदम रिल्याक्समा क्याम्पिङ गर्ने हो क्या, रिल्याक्समा एकदम, केही छैन हल्ला चिल्ला केही छैन क्या यता।
यो क्याम्पिङै डर लाग्दो त।
दामी।
यहाँ त दिउँसो एक्लै नआउनु नसक्ने रहेछ, दिउँसो एक्लै नआउनु नसक्ने रहेछ।
हँ? ऊ ऊ बोट बोट घुमाऊ गाडी।
खोइ त देख्दैन अन्त कहाँ अरे?
ऊ देखा नै बोट, इधर इधर राइट।
हो
फाइनली हामी चाहिँ आइपुग्यो है, हेरिहाल्नुहोस् हाम्रो गेट पनि खोलियो।
देख्दैन होला,
ओहो
लाग्यो
यस्तो रहेछ। कहाँ लाग्यो?
माथि।
गेटमा? हो के लु, अब कुन चाहिँ टेन्टमा चाहिँ बस्ने हो त्यो चाहिँ थाहा छान्नु पर्यो अब तिमीले। अब यहाँ पर रहेछ ड्याम, ऊ पर हो।
हामीले लटरी करेंगे।
नजारा यस्तो रहेछ।
आज स्टे गरेर चाहिँ हेरौँ न त कतिको चाहिँ मजा आउने हो होइन। गाडी त्यहाँ राख्ने अब जहाँ राख्दा पनि भयो खुसीले अब तिम्रो गाडी कहाँ पार्क गर्ने हो
गाडी त यहीँ हो नि, अब त नदीको छेउमा।
सोधौँ न। ल है आइपुग्यो है, हामी चाहिँ आइपुग्यो। वाह मजा आयो। ज्याकेट मोटो लिएर आएको पनि भयङ्करै राम्रो काम गरेछ क्या हामी। ल अलिकति पहिला हाम्रो हेरिनु त्यो जग्गाहरू है त, कुन चाहिँमा बस्ने हो के गर्ने हो भनेर होइन। नमस्कार सर, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर हजुर हजुर
रोशन राई भाइको चाहिँ बाबा हुनुहुन्छ तपाईँ? ए हजुर, सन्चै हुनुहुन्छ होला।
एकदम।
तपाईँहरूको यो कहाँ चाहिँ हो, अलिकति लोकेसन बताइराख्नुहोस् न हाम्रो फ्यामिलीहरूलाई।
ए हजुर हजुर, यो चाहिँ तपाईँको अब हाइवे 10को अलिकति 1 किलोमिटरभित्र NHPC 3 project पनि देखाइदिनुहोस् न फेरि।
हजुर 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 हजुर,
प्रोजेक्टको जस्ट अपोजिट यहाँनिर साइडमै छ। हजुर हजुर, पिपल क्याम्पिङ भनेर चाहिँ हामीले स्टार्ट गरेको।
यहाँनिर है। हजुर हजुर, त्यही हजुर, आज यसो बसौँ भनेर आएको नि, कस्तो हुँदो रहेछ भनेर है।
एकदमै राम्रो। हजुर हुन्छ। हस् हस्,
हेरौँ न अलिकति है कस्तो रहेछ, देखाइदिनुहोस्। एउटा दुईवटा तिनवटा चारवटा, यहाँनिर चारवटा रहेछ है, 5 6वटा रहेछ।
परैबाट हेर्नु कि?
हजुर हुन्छ, एउटा जुनैमा बस, एउटा सबै एउटै त हो भित्र त होइन?
हजुर, एउटा खाइदिनु।
हुन्छ हुन्छ।
त्यही त भन्दै थियो रोशनले, तपाईँहरू आउनु पऱ्यो भनेर।
हजुर, ए हजुर, मजाको रहेछ है जग्गा त।
हजुर, यसै पालि स्टार्ट गरेको
अहिले के अरे विन्टरमा चाहिँ ठिकै हुन्छ, समरमा चाहिँ अलिक साह्रो पर्छ होला बस्नु है।
हजुर,
दुईजना आरामले हुन्छ है यसमा है?
यसमा चाहिँ तपाईँको सुत्ने हो भने त 4 जनासम्म हुन्छ, 7 बाई 7 जस्तै छ यो कि, ठुलो छ एकदम स्पेस
ए हजुर हजुर, ए प्लग पोइन्टहरू सबै छ है, केही प्रब्लम छैन?
पुरै छ, पुरै छ एकदम। प्रब्लम केही छैन, चार्जरहरू एकदम आरामले तपाईँ गर्नु सक्नुहुन्छ।
ए हजुर,
यो टाइपको एकदम फ्री साइज छ हेर्नुहोस्, एकदम ठुलो फ्री साइज।
ए हजुर हजुर, ए मजाको रहेछ नि त है।
हजुर, म्याट्रेस पनि हामीले राम्रै दिएको छौँ।
ए हजुर, चार्जेस चाहिँ कति छ हौ तपाईँहरूको यो?
चार्जेस चाहिँ तपाईँको हेरी हेरी छ अब त्यो चाहिँ
ए हजुर, मतलब हेरी हेरी मतलब?
हेरी हेरी भन्नाले तपाईँको 1500 हो खास चाहिँ।
हजुर, 1500मा चाहिँ के के?
1500मा चाहिँ तपाईँको डिनर है, लन्च हुन्छ, अनि ब्रेकफास्ट, आएपछि टीहरू त दिनै पऱ्यो है।
हजुर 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 हजुर,
अनि त्यस्तै प्रकारको प्याकेज छ। अनि त्यसमा तपाईँको बोन फायरको फाल्टै हुन्छ, अनि बोन बार्बिक्यूको फाल्टै हुन्छ।
ए हजुर हजुर,
अनि त्यहाँबाट अलिक हेरी हेरी छ, लोकललाई हामी अलिकति उयो नै गरेको छौँ, 1000 रुपियाँ समथिङ त्यसरी पनि राखेको छौँ।
ए हजुर हजुर, ए हजुर हजुर हजुर। ल हजुरलाई नि यसरी क्याम्पिङ गर्नु मन पऱ्यो भने यहाँनिर भिजिट गर्नु सक्नुहुन्छ हजुरहरू। उहाँहरूको म डिस्क्रिप्सनमा कन्ट्याक्ट नम्बर राखिराखिदिएको हुन्छु है। आज हामी बसेर हेर्ने कस्तो हुँदो रहेछ के हुँदो रहेछ, त्यसको एक्सपिरियन्स पनि बताउने हजुरहरूलाई कस्तो हुँदो रहेछ भनेर होइन।
हजुर
ल अब हाम्रो के चाहिँ उहाँहरूले दिनुहुन्छ फर्स्टमा चाहिँ अब हामी सुरु भइहाल्यो है।
हजुर
फर्स्टमा चाहिँ के हो अब हो, त्यसपछि मात्रै हुन्छ होइन।
हजुर हजुर हुन्छ।
हुन्छ, ए एकदमै thank you. हुन्छ, यहाँ चाहिँ तपाईँहरू आउनु भयो भने प्योर अर्ग्यानिक रक्सीबाट चाहिँ सुरु हुँदो रहेछ हो। ल चियर्स,
ल त्यस
ल है चियर्स।
हाल्छ है।
एकदमै मनतातो मिठो पानी पाउँदो रहेछ है पहिल्यै त्यो लुली है सबैजना। अँ फिसिङहरू पनि गर्दो रहेछ हौ।
उहीँ जानुपर्छ बजार क्या।
जाने अहिले जाउँ न, चप्पल सप्पल चप्पल ल्याएको छैन, भइहाल्यो त, अन्त चेन्ज गरेर जानुपर्छ। तातो पानी सक्ने साथै मिठो चिया पनि आइहाल्छ। लिएको लिएको रातभरि खाएको खाएको भन्नुहुँदैछ उहाँ मालिक र मालिकले हो। अनि उहाँहरू चाहिँ हाम्रो युट्युब फ्यामिली पनि हुनुहुँदो रहेछ है।
हजुर हजुर,
अन्त हाम्रो यहाँ पहिला हामी यहाँ सेवामा आएको थियौँ नि सर, तपाईँलाई थाहा छ नि?
आउनु भएको थिएन, आउनु भएको थिएन। हामी पर्दा तपाईँ आएर सहयोग गरेको नि हामीलाई, एकदम बिर्सेको छौँ न।
हजुर हजुर, भनेपछि सहयोग गऱ्यो भनेपछि अब केही आठना लागेन। नडराउनु है, यहाँ सबै दिन्छ हामी, तपाईँहरू पनि दुःख गर्नुभएको हो होइन, हामी सबै दिन्छ ल।
हजुर हजुर, यहाँ बस्ने यहाँ दादा
त्यहीँ बसौँ यहाँ।
लास्टमै सेकेन्डमा।
अँ यो सेकेन्डमा यसमा ल, यसमा गरिदिनु है।
ल हुन्छ हुन्छ हुन्छ।
एक रात सुत्नु त हो।
हजुर,
अनि यहाँनिर भयो हाम्रो चाहिँ, अब यहाँनिर सबै उहाँहरूले चेन्ज गरिदिनुहुन्छ अरे, बेडसिटदेखि लिएर पिलो कभरदेखि लिएर टाकटुक चेन्ज गरिदिनुहुन्छ अरे। यहाँ बस्ने हामी है। अनि टक्क यहाँ लाइट अन भएपछि यस्तो देखिँदो रहेछ। ए कता ए
यहाँनिर अहिले उता सरेको होला।
ए बेलुका चाहिँ यस्तो देखिने रहेछ है। अनि यो चियाको मजा लिएर चाहिँ हामी यहाँ माथि ब्रिज जाने हो। के पुल पो भन्नुभयो?
यो चाहिँ झोलुङ्गे ब्रिज हो। एक्चुअलमा चाहिँ त्यसलाई गौलन ब्रिज भनेर पनि यहाँ प्रसिद्धै छ,
ए ओके, तर झोलुङ्गे ब्रिज भन्छ होला प्रायः चाहिँ होइन।
झोलुङ्गे भन्छ प्रायः चाहिँ। हजुर, तपाईँको यहाँदेखि त खालि 5 मिनट हो गाडीमा, 5 मिनट तपाईँ जानु, घडी हेरेर जानु कि ठ्याक्क त्यहाँ 5 मिनट पुगिहाल्छ।
यहाँदेखि कति टाइम लाग्छ? लु त्यसो मिठो चियाको मजा लिने, त्यसपछि हामी झोलुङ्गे ब्रिज जाने है पहिला। हवस् दाजु, आइहाल्छ ल हामी। हुन्छ हुन्छ। ल अब चाहिँ हामी लाग्यो है रुम सुम ए के अरे टेन्टहरू सबै हेऱ्यो, एकदमै दामी रहेछ। अनि सबै चेन्ज गरिदिनुहुन्छ अरे उहाँहरूले लुगाहरू पनि। अनि पहिला चाहिँ हामी माथि पुल गइहाल्ने, झोलुङ्गे पुल है।
झोलुङ्गे पुल
आज अलिक ढिलै भयो नि त, हामी आउनु पनि ढिलै आयो उसको कामले गर्दाखेरि।
झुल्नुपर्छ गएर ल, सुई सुई झुल्नुपर्छ।
सुई सुई झुल्नुपर्छ, अलिक छिटो हिँड्नुपर्छ, फेरि रात परेपछि त राम्रो देख्दैन नि, 4 बजिहाल्यो।
1 घन्टा छ नि, पुगिहाल्छ अरे एकैछिनमा भन्छ, अब हेरौँ।
यो त 5 मिनट हो भन्दैछ त्यहाँ पुग्नु त, होइन?
5 मिनट बेसी लाग्छ नि बाटो त यस्तो छ यहाँ जङ्गलको बाटो।
तर मजा चाहिँ मजा आयो हामीलाई है, दामी नै रहेछ, एकदम शान्ति नै रहेछ सिन।
जेसुकै होस् बाटो चाहिँ दामी।
यस्तोमा त मजा आउँछ नि त चलाउनु, होइन?
यो चाहिँ अब बेङ्गल सफारीतिर गएको छ त, जङ्गलै जङ्गलै डरलाग्दो। राति चाहिँ चुपचापले सुत्नुपर्ने रहेछ है तर।
किन राति चाहिँ चुपचापसँग सुत्नु भनेको?
कहाँ जानु यस्तो अँध्यारोमा?
राति त निक्लिनुपर्छ, आज त दुईजना त कहाँ 10:30 भएपछि त यो बाटो हिँड्नुपर्छ, के हुँदो रहेछ भने।
भन्दै हिँड्नु गयो त अन्त सिकार गर्नु राति।
सिकार होइन नि, अब सिकारमा चाहिँ अब सिकारमै निक्लेको भन्नुपर्छ कि, हाम्रो सिकार भयो भने चाहिँ रेडी हुन्छ फेरि।
हाम्रो सिकार भयो भने चाहिँ भोलि बिहान न्युजमा आउँदै गरेको हुन्छ।
भ्लग बनाएर डाइरेक्ट न्युजमा।
न्युजमा।
यहाँबाट हामी सर लाग्यो है फेरि।
जङ्गल जङ्गल छ है बाटो चाहिँ।
यस्तो छ यता, यहाँनिर सानोबाट एकदम स्मल गेट छ, यहाँबाट चाहिँ अब यतिकोमा निकाल्नु पऱ्यो गाडी। Let's go let's go let's go, छिर्यो छिर्यो छिर्यो, यस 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 निक्ल्यो। दामी छ त अन्त होइन? ऊ सुपारीको बोटहरू पनि छ टन्नै। यहाँ चाहिँ यस्तो छ कि सुपारीको टोकै जाने सुटुकै जाने कि नजाने भन मसितै, होइन?
भन छिटो जल्दी भन नै त बुकिङ हुन्छ भन्छ।
खबर त छिटो दिइहाल्नु पऱ्यो, नत्र बुकिङ भइहाल्छ अरे हो। यस्तो खतरा छ अब के भन्नु अब हजुरहरूलाई हो। उसले फेरि सुटुक सुटुक छड्के मात्रै दिन्छ नि, छड्के दिँदा त बुकिङ सुकिङ गरेर पनि उठाइसकेको हुन्छ नि, होइन?
ठटाउँछ है, ठटाउँछ होला मलाई लम्जेर घरमा।
ठटाउँछ बहिनीले।
ठटाउँछ, भुत्लाउँछ भुत्लाउँछ।
ल है, तातो पानी एकदम रेडी गर्दै गर्नु होला है बहिनी, उसलाई अलिक भुत्लाउनु पर्छ है, बुकिङ भइसक्यो भन्दैछ।
आउनु बित्तिकै चिन्ह बनाएर फ्याँक्दिनँ।
सट्टै हामी निक्लिहाल्यौँ यहाँनिर। हामी आउँदाखेरि त्यो सडकमा आउँदा चाहिँ यो माथिबाट आएको है।
यहाँ रहेछ नि त उयो लेखेको चाहिँ अघि त यादै गरेन।
हामी पहिला पम्बु भएर आएको नि त, यहाँ त पम्बु भएर। अघि आउँदा चाहिँ हामी यो ब्रिज भएर आएको है। अब हामी यो माथि जाँदैछ, झोलुङ्गे पुल चाहिँ यो बाटो। ल सर यहाँ हेर्नु नि, घरहरू त्यत्तिकै छ, तोडफोड भएको घरहरू, पानीले सबै बिगारेको। मैले पहिला देखाएको थिएँ हजुरहरूलाई होइन।
पानी
अँ यहाँ डल्लै आएको थियो पानी।
उता चाहिँ बढेको थियो,
अँ
बस्दै रहेछ मान्छेहरू कतिजना।
अहिले त बस्दैछ।
यता त बस्दै रहेछ,
यता चाहिँ आएन रहेछ पानी त्यति है, यता माथि माथि छ।
माथि माथि पनि आयो।
हामी चाहिँ यताबाट आयो, गाडी यहाँनिर ठक्कै पार्क गऱ्यो है। अनि यहाँबाट चाहिँ हामी ओह्रालो लाग्दैछौँ। यहाँबाट चाहिँ भेट्ने रहेछ हामीले पुल, झोलुङ्गे पुल है, पुरै झलक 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 झल्किने अरे। यहाँबाट चाहिँ लेफ्ट राइट रहेछ नि त ओह्रालो।
1 2 1
ल है, हामी चाहिँ आइपुग्यो है झोलुङ्गे पुल। वाहो के दामी
दामी दामी यो यो यो
दामी है। अम्बो हल्लिँदो रहेछ नि मजाले। ए
लरक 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 खलिन्छ
लरक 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 छ है पुल चाहिँ। यहाँ चाहिँ मजा मजाको यस्तोहरू पनि बनिँदो रहेछ सानो सानो है। घाम लागेको बेलामा सट्ट बस्ने। यहाँ मुनि सानो ब्रिज रहेछ। लौरेको दामी भइरहेको छ सिन। त्यो डाँडा पारी यो डाँडा वारी साउने झरी इन्द्रेणी भरी देउराले पिरतीको।
इन्द्रेणी भरि या या या
सररारा खोला बग्यो, सररारा खोला बग्यो, रोशन खुसी भयो। आम्मामा भयो, दामी रहेछ नि।
दामी है।
अलिक छिटो आउनु पाएको भए झन् मजा आउँथ्यो नि।
यहाँबाट मजा खोलाहरू मजाको सफा पानी
त्यही त है। आम्मा नाइस।
भ्यू है तलदेखि यस्तो है मजाको मजाको रहेछ है, मजाको लामो रहेछ नि त अनि पुल पनि अन्त दामी गरेको रहेछ नि त है।
त्यही त भनेको त, के दामी है। अँ
काठहरू मजाले ठोकेर
दामी रहेछ ब्रिज त है।
त्यस्तो लामो पनि रहेछ नि त, लामो नि अन्त त्यो त जमानाको होला नि त अन्त। पहिला मान्छेहरू त यही बाटो होला नि त बिचराहरूको होइन।
चुड्यो भने के हुन्छ, खत्तम।
खतम हुन्छ नि, पल्टिन्छ त अन्त।
जुन हामीले चाहिँ यहाँ धेरै बेरसम्म टाइम स्पेन्ड गऱ्यो अनि धेरै मजा आयो हामीलाई, सुकुन भयो हामीलाई, एकदम शान्ति लाग्यो। तिमीलाई कस्तो फिल भयो त्यो चाहिँ भनिदिनु पऱ्यो हाम्रो फ्यामिली।
आनन्द एकदम क्या हुन्छ, मजाको सुनसान क्या, कोही डिस्टर्ब छैन, खोला सरर बगिरहेछ। त्यो गाना छ नि के अरे, खोला सरर बगिगयो भन्ने गाना होस् क्या, त्यस्तो यहाँ
के त्यस्तो त्यो गाना त थाहा छैन है मलाई।
हो त, किन छैन, यहाँ तल हेर्नु मजाको मजाको छ नि, दामी रहेछ।
एकदमै दामी रहेछ है। आज मुनितिर गयो भने दामी रहेछ। तर हामी चाहिँ मेन चाहिँ अब अलिक ढिलो आयो नि त, त्यो भएर चाहिँ अलिकति खतम भयो, अँधेरो भएर चाहिँ होइन।
अँध्यारो भएको नि त।
अनि दामी एउटा ड्रोन सट पनि लिनु पऱ्यो भनेको थियो। अब दिउँसो आएको भए दामी हुन्थ्यो।
दिउँसो आएको भए चाहिँ दामी हुन्थ्यो अझै।
नेक्स्ट टाइम हामी आउँछौँ दिउँसो। हुन त मैले थुप्रै जग्गा जहाँ पनि जान्छु नेक्स्ट टाइम आउँछौँ भन्छु, तर त्यो जुर्दै जुर्दैन, कहिले न कहिले त जुर्ला होइन।
जुर्छ जुर्छ नि, मजाको रहेछ यहाँनिर पिकनिकहरू हेर्नु आउनु मजाको। हेर्नु नि, हेर्नु जग्गाहरू हेर्नु नि उतातिर मजा मजाको।
कस्तो मजा आइरहेको छ हेर्नु न। के दामी है।
पुलै मजाको छ नि त हौ, पुलै मजाको नि त, टक्कै यस्तो नि त।
पुलै दामी।
खोइ म त फर्स्ट टाइम होला लाइफमा यस्तो पुलमा, अब झोलुङ्गे पुलमा हिँडेको चाहिँ अब।
कहिले हिँडेको थिएन झोलुङ पुलमा?
अहँ, कहाँ हिँडेको थियो, कहाँ थियो अन्त?
ए नजाँदा न हो र।
फर्स्ट टाइम। मलाई रहर थियो क्या पुरा, अब त्यो भिडियोतिर हेर्दा युट्युबतिर हेर्नु यस्तो, तर आज बसन्तले गर्दा ए मेरो इच्छा पनि पुरा भयो एउटा झोलुङ्गे पुलमा हिँड्नु चाहिँ। जो जसले अघि जाउँ भने हो, म पनि आफ्नो काममा गएको थिएँ, के भन्छ ल जाउँ त के छ र भनेर।
बिहानै अलिक तिम्रो उसको काम नभएको भए चाहिँ हामी बिहानै आउँथ्यो, बिहानै आएको भए चाहिँ मजाले एक्सप्लोर पनि गर्नु सक्थ्यो है।
बिहानै आउँथ्यो, मजा आउँथ्यो।
तर पनि सानो ड्रोन सट त मैले हालिदिएको छु हजुरको लागि, हेर्नु हजुरले है कस्तो लाग्यो प्लिज भनिदिनु होला।
मजा छ।
अलिक रात परेर चाहिँ पुल ओभर राम्रो छैन होइन, मन पऱ्यो भने कमेन्ट गरिदिइहाल्नु है।
पुल पनि त लामो छ, ब्रिज पनि लामो छ।
त्यस्तो भनेको जस्तो त उडाउनु पाएन हो, फ्लाइ गर्नु पाएन, त्यति नै हो। अनि फेरि एकपल्ट नजारा हजुरलाई यहाँको इभिनिङको है। यो कति बजीको नजारा? ए 4:53 को नजारा रहेछ है।
तपाईँहरू पनि आउनु सक्नुहुन्छ झोलुङ्गे पुलमा।
दामी। गुराँसको फेदो मुनि सम्झनाको छाया, जहाँ गए किन लाग्छ मलाई तिम्रै माया। मलाई तिम्रो माया कि, तर हिरो चाहिँ यसरी ब्याग बोकेर चाहिँ कहिले आउँदैन होला गीत गाउँदै गीत गाउँदै। ब्याग स्याग बोकेर मलाई तिम्रो माया हो।
कहाँ आउँछ नि अन्त।
तर फेरि अब यो ब्यागमा त फेरि पैसा छ नि त, फेरि फुल छ लोड हो।
यो बेग
मलाई तिम्रो माया भनेपछि त अब आउनै पऱ्यो नि होइन।
भेट्न आएको नि त अन्त, के यहाँ हिरोनीलाई कोसेलीहरू बोकेर आएको हो नि त, ट्याक्कै अब भित्र
यस कुरा चाहिँ ठिक गर्छ है लौरेले होइन।
टक्कै।
बुकिङ चाहिँ भइसक्यो, बुकिङ भयो तिम्रो।
कहाँ बोकेको कलै आएको छैन हौ।
खतरा छ है हाम्रो लौरे।
त्यस्तो होइन, हाँसी मजाक हल्का, जिन्दगीमा के छ यही छ, आज छ भोलि छैन, बाँचिन्जेलसम्म हाँसी खेलिराख होइन, यही हो।
हल्का रमाइलो त गर्नु पऱ्यो नि त, के छ जिन्दगीमा होइन। हाँसिराख बोलिराख जुनीभरि त्यस्तै भन्छ तिमीलाई कुनै के भन्छ।
के भन्छ बिर्सिसक्यो।
अब आउँदैन गीत त, हजुर माइन्ड नगर्नु होला, त्यस्तै हो होइन।
आजकलको त्यो क्या नयाँ नयाँ गानाले गर्दा पहिलाको गानाहरू त सब बिर्सिसक्यो नि। अहिले त ढिङ्का चिक्का ढिङ्का चिक्का भनेर गाना मात्रै छ अन्त।
कुक कुक निद्रा ठोकिँदो रहेछ है।
यहाँ चाहिँ यस्तो रहेछ न,
यहाँ चाहिँ अब तपाईँहरूले अब एकदम बातहरू मार्दै गरेर हिँड्यो भने चाहिँ यहाँ चाहिँ ड्याङ्गै हुन्छ निधारमा हो। यता
यस्तो हुन्छ हौ, यहाँ पक्रेर पिङ खेलिदिइरहेको।
यहाँ आएर चाहिँ अलिकति टाउको तलमाथि गरेर हेर्नुपर्ने छ, नभए एकदम बात मार्दै आयो भने चाहिँ ठोकेर सलक्कै हुने क्या, अन्धकार भयो नि हो।
उता देखाइदिनु सेडी सेडी अन्धकार भएछ नि है।
ल फटाफट निक्लिहाल्नु है माथि, त्यस्तो टाढो त होइन, यिनै हो छ्यासै
त्यहीँ हो स्यासै
सट्टा हाम्रो गाडी यहाँ चाहिँ हो। हामी चाहिँ झ्याप्पै सास ढलेर फर्क्यो है त। पुरै हर्नहरू पनि लगाइदिँदैछु उसले हो, अगाडि के चाहिँ छ भनेर होइन। जङ्गल जङ्गल पता चला है चट्टी पेनका फुल खिलाए भने चाहिँ है। बस्ने नै भयो आज पिपल क्याम्पिङमा है।
बस्ने भयो।
दुम्सीको मासु मात्रै खान्छु भन्छ उसले फेरि हो। कुन चाहिँ दुम्सी भनेको? दुम्सी चाहिँ कुन चाहिँ?
काँडा नभएको दुम्सी,
काँडा नभएको दुम्सी, काँडा नभएको दुम्सी खान्छु भन्दैछ उसले।
काँडा भएको दुम्सी कहाँ खानु त अन्त, मर्छ नि।
खतरनाक छ नि हाम्रो।
आइपुग्यो हाम्रो।
आइपुग्यो, आइपुग्नु आँट्यो। दामी रहेछ लाइटहरू अन हुँदा त है।